साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने त्यो लाइक, त्यो रेस्पेक्ट नेपाली टिमले डिजर्भ गर्छ। जुन टिमलाई नेपाललाई हराउन कठिन छ, युएसए र स्कटल्यान्डलाई, त्यो टिमलाई 4मा 4 खेल पराजित गरेको छ नेपाली टिमले। हामी सोच्न सक्छौँ कुन लेभलको खेल खेलेर देखाइदिएको छ नेपाली टिमले। र एउटा लेसन पनि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई के दिएको छ भन्दाखेरि कुनै पनि टिमलाई हराउन त्यति कठिन छैन, यदि राम्रो प्रदर्शन गर्ने हो भने हामी युएसए त के जुनसुकै टिमलाई पनि हराउन सक्छौँ भनेर देखाइदिएको छ। र एउटा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमलाई पनि दबाब सिर्जना गरेको छ नेपाली टिमलाई, यदि हामी हराउन सक्छौँ 4मा 4 खेल भने तिमीहरू किन हराउन सक्दैनौ, यति एक्सपिरियन्स खेलाडीहरू छौ भनेर चाहिँ एउटा लेसन पनि दिएको छ। म एकदमै धेरै खुसी छु नेपाली टिमले जसरी प्रदर्शन गर्यो र टप रहेका टिमहरूलाई हराउन सफल रह्यो। आज भएको युएसए विरुद्धको खेलमा पनि शानदार प्रदर्शन गर्यो नेपाली टिमले र नेपाली टिमले पहिला ब्याटिङ गर्दै 264 रन बनायो, आफ्नो 10 विकेट गुमायो भने 265 रनको लक्ष्य पछ्याउन आएको युएसए केवल 256 रन बनाएर आफ्नो सबै विकेट गुमायो। नेपाल यो टिमले 7 रनको शानदार जित हासिल गर्यो। सबैजनाले नेपाली टिमलाई बधाई दिनु होला, किनभने नेपाली टिमले 4मा 4 खेल जितेर चाहिँ एउटा बिग लेसन नेपाली राष्ट्रिय क्रिकेट टिमलाई पनि दिएको छ भने यो एउटा बिग अपर्च्युनिटी हाम्रो खेलाडीहरूले पाएका थिए, जसलाई सदुपयोग पनि गरेका छन् र अब नेसनल साइडको ढोका पनि यति बेला ढकढकाइरहेका छन्। तपाईँलाई नेसनल साइडमा कुन कुन खेलाडीहरू लिएर आउनुपर्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट पक्कै राख्नुहोला।